सेवा नै धर्म हो। यही आदर्श वाक्य बोकेर राष्ट्रसेवक प्रहरी कर्मचारीका धर्मपत्नीहरू विक्रम सम्वत 2041 साल भाद्र 4 गते सामाजिक सेवा र मानव कल्याण यात्राको थालनीका लागि एकजुट भई लागेको दिन।
निस्वार्थ सेवा, राष्ट्र र समाजप्रति समर्पण गर्ने उद्देश्यका साथ पुनित कार्यको लागि सङ्गठित गर्न राष्ट्रमा समय समयमा आइपर्ने विभिन्न प्रकारका दैवी प्रकोपहरू लगायत मानवीय सेवाका विविध क्षेत्रमा सहयोग पुर्याई लोक कल्याणकारी सेवा उपलब्ध गराउन त्यो दिन तत्कालीन प्रहरी महानिरीक्षक डिबी लामाकी धर्मपत्नी वसुन्धरा लामाको अग्रसरता र उहाँकै अध्यक्षतामा केन्द्रीय प्रहरी परिवार महिला संघ मुनाफारहित संस्थाको रूपमा स्थापना भएको थियो, जसको प्रधान कार्यालय भृकुटी मण्डप काठमाडौँमा रहेको छ।
समयसँगै केन्द्रीय प्रहरी परिवार महिला संघ अझ परिपक्व हुँदै गयो। विक्रम सम्वत 2070 साल असोज 17 गतेदेखि यसले नेपाल प्रहरी श्रीमती संघको नयाँ रूप लिएर सामाजिक सेवामा आफ्नो पाइलालाई अझ मजबुत बनायो।
सेवा नै धर्म हो भन्ने मूल मन्त्रका साथ हामी आत्मसात गर्दै अगाडि बढेको संस्था हो, हैन। र हामीले हाम्रो पहिलादेखि नै जुन वार्षिक उत्सव आउँछ नि, नेपाल प्रहरी श्रीमती सङ्घको वार्षिक उत्सवमा हामीले जहिले पनि कार्यक्रमहरू गर्ने, कार्यक्रममा साथ दिने एउटा कार्यक्रम गर्छौँ। त्यसको उपलक्ष्यमा त्यो कार्यक्रममा एउटा ब्लड रक्तदान पनि एउटा कार्यक्रम हो। र यो चाहिँ हामीले गर्नुको मुख्य उद्देश्य चाहिँ यो रक्तदान भनेको चाहिँ एउटा जीवनदान, हैन, कसैको जिन्दगी बाँच्छ भने हामीले चाहिँ एउटा रक्तदान कार्यक्रम गरौँ भनेर राखेको हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ यही हो। अन्य पनि हामीले चाहिँ अब हाम्रो भनौँ न सेवाहरू दिने क्रममा पशुपतिमा हामीले स्वास्थ्य शिविर, हैन, हाम्रो पुलिस हस्पिटलबाट जानुहुन्छ त्यो स्वास्थ्य शिविर, खानेपानी वितरण, त्यस पछाडि यो चाडबाडको भनौँ न तिज पर्व भयो, साउनको सोमबार, हैन, त्यस पछाडि शिवरात्रि, यस्तोहरूमा पनि हामीले सेवा दिँदै आएका छौँ। र अन्य हाम्रो प्रहरी, नेपाल प्रहरीको अमर अशक्त परिवारहरूलाई पनि हामीले सिपमूलक तालिमहरू, सिलाइ बुनाइ, ड्राइभिङ, हैन, उहाँहरूले पनि केही एउटा रोजगार गरेर उहाँहरूको रोजगारलाई अगाडि बढाउन सक्नु भन्ने हेतुले हामीले सञ्चालन गर्दै आएका छौँ।
आजको दिनसम्म आइपुग्दा नेपाल प्रहरी श्रीमती संघ समाज सेवाको विभिन्न क्षेत्रमा अग्रसर छ। यस संस्थाकै अग्रसरतामा दुर्व्यसनमा फँसेकाहरूलाई सुधार गरी पुनः सामाजिक जीवनमा फर्काउन आश्रा सुधार केन्द्र रानीबारी काठमाडौँ, आश्रा सुधार केन्द्र पानबारी धरान र आश्रा सुधार केन्द्र फुलबारी धनगढीमा सञ्चालन गरी लागु औषध दुर्व्यसन मुक्त समाज निर्माणको लागि समेत ठूलो भूमिका निर्वाह गरेको छ। रक्तदानदेखि राहत वितरणसम्म, शिक्षादेखि मानव कल्याणसम्म, जहाँ आवश्यक छ त्यहाँ पुग्ने हात बनेको छ यो नेपाल प्रहरी श्रीमती संघ।
देशभर यसको आवश्यकतालाई मध्यनजर गर्दै सातवटै प्रदेशमा विस्तार भइसकेको सङ्घले आज समाजसेवाको माध्यमबाट नागरिक र प्रहरीबीच पुलको रूपमा समेत कार्य गरिरहेको छ। समाजमा विश्वास र सद्भाव बढाउने सूत्रधार बन्न पुगेको छ यो संस्था।
त्यसैले सेवा भावनाले भरेको हरेक कदमले सन्देश दिन्छ, जहाँ सेवा हुन्छ त्यहाँ धर्म फुल्छ। सेवा नै धर्म हो।
नेपाल प्रहरी श्रीमती संघ समर्पण, सेवा र सहकार्यको प्रतीक।
नेपाल प्रहरी श्रीमती संघलाई आजको दिनसम्म आइपुग्नको लागि हाम्रा संस्थापक अध्यक्षदेखि अन्य पूर्व अध्यक्षहरूको योगदानलाई पक्कै पनि भुल्नु हुँदैन। उहाँहरूको कार्यकालमा यस सङ्घलाई अझ मजबुत बनाउनको लागि एउटा इँटा थप्ने काम भएको छ। यस अवसरमा हामी सम्पूर्ण पूर्व अध्यक्षहरूलाई हृदयदेखि नै नमन गर्दै सम्झन चाहन्छौँ।
परिवारै भनेर पुलिस भन्छ मान्छेले हेर्दा नि पुलिस परिवार भनेपछि अलिकति हामीलाई टाढो बढ्छ हो, टाढो बढ्ने त्यसले गर्दाखेरि अब यो नानीहरूसँग चाहिँ भेटघाट गर्ने एउटा चाहिँ गर्नु पर्यो भनेर मैले आफूले सोचेर अनिखेर अब हामी त सबै त एउटै रासन खाने हो, परिवार अब परिवार चिन्नु पर्यो, परिवार छुट्याउनु पर्यो भन्ने होइन, परिवार चिन्नु पर्यो भनेर अनिखेर मैले चाहिँ अब यसलाई के गर्दाखेरि हुन्छ भनेपछि अब त्यसै बुझ्दा ओर्दा यसो गर्दा ओर्दा अन्त सङ्घ दर्ता गर्नुपर्छ अरे के के गर्नुपर्छ अरे भन्दाखेरि ल त भनेर कसरी गर्ने भन्दाखेरि अनि अब नाम त राख्नु पर्यो। नाम राख्नु पर्दाखेरि चाहिँ अनिखेर के भन्छ प्रहरी परिवार महिला सङ्घ भन्यो भने सबै आइजी इफिङ तलको पिपासम्म आयो भनेपछि हामी एउटै परिवार भयो भनेर अनि मलाई चाहिँ त्यस्तो लागेर अनि यो सङ्घ दर्ता गरेको भए क्या। अनि एक आपसमा दुःख सुख पनि बाँड्नु पायो, कसैलाई गुहार्नु जानु परेन, आफ्नै परिवारलाई के परेको छ आफ्नै परिवारकोमा जानु पायो। अनि यहाँसम्म आउँदाखेरि चाहिँ अब वर्षै पछि त्यो अब अहिलेसम्म त बाँचेको छु, अझै म अझै गोल्डन सिल्भर जुब्ली खाइसकेँ मैले, म गोल्डन जुब्ली खान्छु भन्ने हिम्मत गरेको छु क्या बाबु है। मलाई त्यस्तो लागिरहेछ। अब 8 वर्ष बाँच्यो भने त खाइन्छ होला भन्ने आश पनि गरेको छु। र नानीहरू सबैलाई मेरो हार्दिक बधाई तथा शुभकामना सहित म व्यक्त गर्न चाहन्छु।
हाल नेपाल प्रहरी श्रीमती संघमा अध्यक्ष श्रीमती रूपा थापाको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति रहेको छ भने व्यवस्थापन प्रमुख प्रहरी निरीक्षकको कमानमा 12 जना प्रहरी कर्मचारीहरू कार्यरत रहेका छन्। यस क्रममा नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष श्रीमती रूपा थापाको कार्यकालमा हालसम्म भएका कार्यक्रम तथा गतिविधिहरूमा राहत तथा आर्थिक सहयोग वितरण कार्यक्रम, शैक्षिक सामग्री वितरण कार्यक्रम, निशुल्क स्वास्थ्य शिविर तथा खानेपानी वितरण कार्यक्रम, वृक्षारोपण कार्यक्रम, जनचेतनामूलक कार्यक्रमका साथै अन्य विशेष कार्यक्रमहरू सम्पन्न भएका छन्।
स्रोत, साधन र भौतिक संरचना बिना नै हाम्रा आदरणीय संस्थापक अध्यक्ष श्रीमती वसुन्धरा लामाज्यूबाट जहाँ प्रहरी परिवारका सहचरीहरू एकजुट भई परिवार, समाज र राष्ट्रको योगदानमा सेवा प्रदान गर्न सकुन् भन्ने उद्देश्यका साथ सानो बिउ झैँ स्थापना भएको यस संस्थाले साधारण गतिविधिबाट सुरु गरेको यस यात्रामा हाम्रा अग्रज पूर्व अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरूको निरन्तर प्रयास, माया, आत्मीयता र सेवा भावले वृक्ष झैँ फैलिँदै आज 41औं वसन्त पार गर्न लागेको विशेष अवसरमा म हार्दिक शुभकामना अर्पण गर्दछु। स्थापना कालदेखि हालसम्म यस सङ्घले प्रहरी परिवारभित्रको एकता, सेवाभाव, सहयोग र मानवताको उज्यालो पहिचान स्थापित गर्दै आएको छ। हामीले यस सहयात्राका वर्षहरूमा समाजसेवा, कल्याणकारी कार्य, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण र प्राकृतिक प्रकोप तथा सङ्कटमा साथ दिँदै आशा र सहाराको ज्योति प्रज्वलित गरेका छौँ। 41औं वसन्तको सङ्घारमा आइपुग्दा यस संस्था एउटा प्रेरणादायी, दिगो र गतिशील संस्थाको रूपमा स्थापित भइसकेको छ, जसले आगामी दिनहरूमा आफ्नो सेवा प्रभावलाई विस्तार र स्तर उन्नति गर्दै व्यापक रूपले राष्ट्र, समाज र प्रहरी परिवारको हितमा कार्य गर्ने दृढ संकल्प लिएकी छु। यो केवल हाम्रो सङ्गठनको उपलब्धि मात्र होइन, सङ्घमा आबद्ध प्रत्येक पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र सहयोगी मनहरू समेतको समर्पण, त्याग र प्रतिबद्धताको प्रमाण समेत हो। आजको वार्षिक उत्सव हाम्रो अतीतको सम्मान, वर्तमानको कदर र भविष्यप्रति नयाँ संकल्प पनि हो। यसै अवसरमा सङ्घमा समर्पित सम्पूर्ण पदाधिकारीज्यूहरू, सङ्घमा आबद्ध सदस्यज्यूहरू, यस सङ्घलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउन हुने सहयोगी मनहरू र हामीलाई निरन्तर हौसला प्रदान गर्ने नेपाल प्रहरी सङ्गठनप्रति विशेष धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।